भोलि फागुन 24 गते नारी दिवस रहेको छ र सो दिवसको अवसरमा सरकारले कुनै सार्वजनिक बिदा दिएको छ या छैन त? यति बेला थुप्रै विद्यार्थीहरूमा प्रश्न छ। अलरेडी मलाई पनि थुप्रै प्रश्न आइसकेको छ र के छ त? आज म तपाईँहरूलाई जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साथै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। भोलि फागुन 24 गते नारी दिवस रहेको छ र नारी दिवसको उपलक्ष्यमा सरकारले सार्वजनिक बिदा दिएको छ या छैन त? यति बेला थुप्रै मानिसमा प्रश्नहरू छ र म तपाईँलाई जानकारी गराउँदैछु। भोलि फागुन 24 गते नारी दिवसको उपलक्ष्यमा सरकारले सार्वजनिक बिदा दिएको छ र भोलि सार्वजनिक बिदा रहेको छ र थुप्रै विद्यार्थीहरूबाट र थुप्रै मान्छेहरूबाट पनि प्रश्नहरू मकहाँ आइरहेको थियो र भोलि सार्वजनिक बिदा छ र कुनै पनि तपाईँहरूको कुनै शैक्षिक संस्था छ र बैङ्क तथा वित्तीय संस्थाहरू छ र उनीहरूले कुनै सूचना निकालेको छन्, सञ्चालन हुन्छ भनेर चाहिँ निकालेको अवस्थामा चाहिँ विद्यालयहरू सञ्चालन हुनसक्छ र अन्यथा चाहिँ तपाईँहरूको सम्पूर्ण शैक्षिक संस्था, बैङ्क तथा वित्तीय संस्थाहरू चाहिँ बन्द नै रहन्छन्। सूचना निकालेको हकमा भने भोलि सञ्चालन हुनेछन् है त। तपाईँहरूले अलिकति ख्याल राख्नु पर्नेछ कि कुनै सूचना तपाईँको शैक्षिक संस्था, बैङ्क तथा वित्तीय संस्थाहरूले निकालेको छ या छैन, यस विषयमा चाहिँ तपाईँहरूले जानकारी लिनुहोला र अन्यथा तपाईँहरूको चाहिँ सम्पूर्ण विद्यालयहरू बन्द रहनेछन्। हवस् त, आजका लागि जानकारी यति नै र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।